विक्रम सम्वत लगभग 2049 सालतिर। र विक्रम सम्वत 2050 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भुटान तदर्थ समिति पनि गठन भयो। धर्मगुरुज्यू र त्यस्ताका केन्द्रीय सङ्घका प्रमुख कार्यकर्ताहरूको उपस्थितिमा। त्यसपछि भुटानी समूहबाट धेरै सङ्ख्यामा सेवा सावाहरू कुराहरू संस्था तदर्थ समिति गठन भयो। अनि भुटानी समूहबाट धेरै सङ्ख्यामा सेवा सावा प्रशिक्षण कार्यक्रम पनि सुरु भयो। एकदम छोटकरीमा भन्दैछु म यहाँ। र प्रशिक्षण हुने क्रममा चाहिँ त्यतिखेर त मुन्दुम लेखिएको थिएन, थियो ठुलो ठेली थियो, रातो कभर भएको, अनि थलङ गुरुजीसँग हुन्थ्यो अथवा गुरु आश्रम हुने गर्थ्यो। अनि त्यसमा त्यो प्रशिक्षण लिनलाई चाहिँ सेवा सामाहरूलाई समस्या भएको कारणले गर्दाखेरि एउटा प्रस्ताव के आयो भने पाडे कागजमा मुन्दुमलाई हस्तलेखन गर्ने भन्ने भएर त्यो अभियान पनि सुरु भयो। तर पछि गएर के भयो पनि त्यो पुरै दुई चार कपी कति निस्क्यो तर सबैलाई पुग्ने गरी त्यो कपीहरू लेख्ने काम त्यतिकै रोकियो। र विक्रम सम्वत 2053 सालमा धर्मगुरुजीको निर्देशन अनुसार, यो चाहिँ मेरो व्यक्तिगत कथा हो, तर यो कथा हामी सबैको कथा हो। त्यसैले 2053 सालतिर धर्मगुरुजीको निर्देशन अनुसार मेरै हस्तलेखनमा सिलिगुडीको छापाखानाबाट हजारौँ कपी, 10,000 जस्तो लाग्छ, किराँत सामाजिक मुन्दुम भन्ने पुस्तक पहिलो पटक प्रकाशित भयो। यस पुस्तकमा कुसाङसेमा, तान्छो युन्छो मुन्दुम लगायत मुन्दुम मुन्दुकमा मूल मन्त्रहरू, त्यो जुन पोकमेले के के भन्ने मन्त्रहरू छन् त्यो मन्त्रहरू चाहिँ मुन्दुकमाहरू चाहिँ समावेश गरिएको थियो। यो पुस्तक प्रकाशन भएको तुरुन्तै पछि किराँत टाइपफेस पनि चाहिँ उपलब्ध भयो कम्प्युटरमा र 8वटा भोल्युम रहेको एउटा विशाल ठेली किराँत सामाजिक मुन्दुम प्रकाशित भयो। कम्प्युटर टाइपफेस भएपछि कम्प्युटर टाइपिङ गर्नलाई चाहिँ खोजी फेरि गुरुजीले हामीलाई भन्नुभएको थियो। त्यसमा त्यसको छुट्टै कथा छ। हामी काठमाडौँमा गएर चाहिँ हाम्रो त्यतिखेर एकदम विद्वान, हामीले सबैले मानेको एकजना इन्जिनियर हुनुहुन्थ्यो भुटानबाट, इलेक्ट्रिकल हाइड्रो पावरमा डिरेक्टर के गर्नुहुन्थ्यो, भीम सुब्बा उहाँको नाम। अनि हामीलाई लागेको थियो उहाँले यदि किराँत टाइप फेस चाहिँ हामीले गर्ने नै हो भने उहाँले पक्का गर्न सक्नुहुन्छ भनेर गुरु समक्ष त्यो कुरो राख्यौँ। अनि भनेपछि ल त्यसरी जगत सुब्बा, जगत र मलाई चाहिँ उहाँले खटाउनु भयो। अनि हामी काठमाडौँमा गएर चाहिँ उहाँसँग त्यो कुरा गर्दाखेरि उहाँ इन्जिनियरै भए पनि भयङ्कर स्मार्ट ब्रिलियन्ट भए पनि यो कुरोमा मैले हात हालेको छुइनँ, मलाई थाहा छैन, तर मैले केही अध्ययन गर्नुपर्छ, कम्तीमा 5-6 महिनादेखि लिएर वर्ष सायद कहाँ समय लाग्न सक्छ, त्यसैले केही समय लाग्छ, गर्न नसकिने कुरा गर्न सकिन्छ भन्नुभयो। यही कुरा आएर यहाँ गुरुलाई सुनाएँ। त्यतिखेरसम्ममा यो किराँत टाइप फेस पनि चाहिँ टाइपिङ पनि आइसकेको रहेछ। अलिक पछि कुरा उता उता त्यो कुरा रोकियो। र यो जुन अहिले लग एट भएको भल्युम 8सम्म भएको हाम्रो किराँत सामाजिक मुन्दुम ठुलो ठेली प्रकाशित भयो, त्यसमा चाहिँ त्यो जुन पहिले मैले हस्तलेखन गरेको किराँत सामाजिक मुन्दुम भनेर मात्रै दिएको छ त्यसको नाम, त्यसलाई लग थिकमा भल्युम 1 मा राखिएको देखियो छ अहिले त्यहाँ। र यसरी मुन्दुममा हामी मुन्दुम लेखनमा सामाजिक मुन्दुमको सुरुवाती अवस्थादेखि नै गुरुको समक्षमा रहेर किराँत सामाजिक, यो किराँत सामाजिक मुन्दुममा रहेको विशेष गरेर कुसाङ सेमा तान्छो युछो मुन्दुमहरू लेख्दैखेरि पनि एउटा सिस्टम हामीले के डेभलप गरेका थियौँ भने भविष्यमा गएर जुन तरिकाले त्यो मुन्दुमहरू पहिले लेखिएको थियो त्यो तरिकाले भन्दा पनि अलिकति परामार्जन गरेर चाहिँ अलिकति मोडर्न टच दिनुपर्छ भन्ने हाम्रो सरसल्लाह। त्यो थलङ गुरु पनि हुनुहुन्थ्यो, उहाँसँग गुरु, थलङ गुरु, जगत, म र अरू बेला बेलामा चन्द्रकुर्मा सेमाज्यू पनि आउनुहुन्थ्यो। त्यसरी चाहिँ त्यसमा नयाँ सिस्टम हामीले डेभलप गऱ्यौँ। त्यसमा चाहिँ कस्तो हो भने पहिले पहिलेको ठेलीहरूमा चाहिँ त्यो भर्स नम्बरिङ थिएन, त खोलो बगे जस्तो सरर मुन्दुम गएको छ गएको छ, त्यसको अन्त कहाँ हुन्छ थाहा हुँदैन थियो। हो त्यो सिस्टम पनि राख्यौँ ताकि पछि गएर कसैले अध्ययन गर्छन्, अनुसन्धान गर्छन् भने त्यसलाई त्यो रेफरेन्स कपीको रूपमा कसैले रेफरेन्स गर्यो भने चाहिँ यो कुसाङ सेमाको भनौँ न लाइन नम्बर 14 15 भनेर कोड गर्न सक्नुन् भन्ने। र त्यसरी नै सेवा साबाहरू अथवा जसले पनि किराँत सामाजिक मुन्दुमको बारेमा प्रवचन दिँदा अथवा कुनै भाषण दिँदाखेरि पनि चाहिँ त्यही उसको वचनलाई यो हाम्रो यो ऐतिहासिक अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्ष लगायत हाम्रो केन्द्रको यहाँ विश्वको केन्द्रको अध्यक्षज्यूहरू, विभिन्न सङ्घ, तपाईँले चाहेर पनि नचाहेर पनि जहाँ भए पनि यो किराँत धर्ममा एउटा एक खालको नेतृत्व गर्नुपर्ने देखिन्छ, गर्नु छ तपाईँले भनेर भन्नुभएको थियो। अनि थाहा छैन मलाई, सायद त्यो कुरा, त्यो भविष्यवाणी सुनेर हो कि न मेरो चाहनाले हो, यो समाजमा इस्वी सम्वत 1992 भनेको विक्रम सम्वत 1949-50 तिरको कुरो हो। त्यहाँदेखि म लगातार लागिरहेको छु र यो मलाई लाग्छ मागहरूको मागको प्रत्यक्ष या अप्रत्यक्ष रूपको आशीर्वाद हो भन्ने म बुझिराखेको छु। र आजको यो ऐतिहासिक भेलामा यहाँहरू समक्ष उभिएर विशेष गरेर दुई चारवटा कुराहरू छन् जसले गर्दाखेरि हाम्रो किराँत समुदायमा यो नेपाल बाहिरको मात्रै धर्मावलम्बीको विषय होइन, यो नेपालमा रहेको, नेपाल लगायतको विभिन्न राष्ट्र, विश्वको विभिन्न देशहरूमा रहेका किराँत धर्मावलम्बीमा देखिएको एक खालको जुन समस्याहरू छन् यसलाई कसरी हामी एउटा समस्या भएपछि यसको समाधान के हुन्छ त भन्ने बारे हामीलाई लागेको कुराहरू अब अघि भर्खरै मात्र हाम्रो अध्यक्ष किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाका प्रमुख सल्लाहकार फादिङज्यूले विशेष गरेर हाम्रो त्यतिखेरको अमेरिका जाँदै गर्दाखेरिको के कस्ता समस्याहरू थिए, कसरी जुध्यौँ, चुनौतीहरू के के कस्ताहरू थिए, चुनौतीको बावजुद पनि हामीले सामूहिक रूपमा हाम्रो साझा समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्ने विभिन्न तहमा पटक पटक छलफल गरेर यो Kirat community organisation of America भन्ने संस्था अमेरिकामा वैधानिक रूपले औपचारिक रूपले चाहिँ दर्ता गरेको विषयमा उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ र non profit tax exempt non profit अर्गनाइजेसनमा के कस्ता कुराहरू गरिनुपर्छ र गरिन्छ अमेरिकामा भन्ने कुरामा पनि जानकारी दिइसक्नु भएको छ। र त्यसरी नै हाम्रा यही संस्थाको अहिले वर्तमान अध्यक्षज्यू राजु दिङ्गुज्यूबाट पनि धेरै कुराहरू आएको छ। कति गुनासाहरू आएको छन्, कति चाहिँ प्रस्तावहरू आएका छन्। अब यसमा यहाँ विभिन्न सङ्घका समितिका अध्यक्ष स्वयं यहाँहरू यहाँ उपस्थित हुनुभएको कारणले गर्दाखेरि यसमा केही सुनवाई हुन्छ, यसमा केही न केही समाधान हुन्छ र विश्वमा रहेका सम्पूर्ण किराँत धर्मावलम्बीहरूको हितको लागि हामी अभ्यास गर्नेछौँ र अग्रसर हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। अब यसो भन्दै अब कतिले त मलाई चिन्नुहुन्छ, तर धेरैले मलाई चिन्नुहुन्न होला। मेरो नाम नरेश लाहोती। अब जन्म त भुटानमा हो, पुर्ख्यौली यता पाँचथोर यासक भदौरिया भन्ने सुनेको छु, पुगेको पनि हो। वंशावली जोड्नु भएको छ हाम्रो लाहोती वंशावलीको अहिले के त्यो एउटा वंशावलीको विमोचन कार्य, वंशावली पुस्तक प्रकाशन भइराखेको छ। यो मङ्सिर 18-19 मा प्रकाशन भइराखेको भन्ने पनि बुझेको छु। त्यो ठाउँबाट आएको रहेछ त्यो, तर त्यो पूर्ण रूपले जोड्न सकेको अवस्था छैन। त्यसको काम मेरो व्यक्तिगत कुरो भयो, त्यो पछि जोडौँला। र यो भुटान जन्म हो मेरो, गाउँमा एकदम दुर्गम क्षेत्रमा मेरो जन्म भयो। गाउँमै मेरो शिक्षा भयो, के अरे ग्रेड 8 सम्मको। पछि भुटानमै एकदम उपल्लो पूर्वतिरको स्कुलमा मलाई पठाइयो। त्यहाँदेखि त्यही ठाउँमा अलिक अलिक परतिर फेरि अर्को कलेजमा मेरो प्लेसमेन्ट भयो र त्यहाँकै कलेजबाट ब्याचलर्स बिएससी गरेर अब चाहिँ जागिर खाने बेला भयो, सरकारको जागिर भन्ने हुँदा हुँदै आन्दोलन सुरु भयो। आन्दोलन त सुनिसक्नु भएको छ, भुटानको आन्दोलन। यो चाहिँ एक खालको जातीय, एक खालको के भन्यो भने रेसियल डिस्क्रिमिनेसन टाइपको आन्दोलन थियो। त्यो आन्दोलन अस्तित्वको खोजीको आन्दोलन थियो, त्यो पहिचानको खोजीको आन्दोलन थियो। त्यो सिटिजनसिप, सम्पूर्ण नागरिकता हुनुमा गर्व गर्नुपर्ने, त्यो नपाइएको, त्यो पाउनुपर्छ भन्ने डिमान्डको आन्दोलन थियो। यसो त्यही आन्दोलनमा हामी त्यही आन्दोलनमा चाहिँ हामी पनि फँसेर दुर्भाग्यवश, अहिले त भन्न मन लाग्छ भाग्यवश रहेछ वास्तवमा, हामी नेपालमा आइपुग्यौँ। बेलाङ्गी वान शिविरमा मेरो बसाइ थियो, वर्षौँ बसेँ। अनि हामी को हौँ त, के हौँ त, किन आयौँ यहाँ भन्ने यहाँ आइपुगेपछि चाहिँ झन् साह्रो त्यो टर्का प्रश्नको रूपमा खडा हुन थाल्यो। पहिले त के अरे डिमान्डहरू 12-13 किसिमका डिमान्डहरू थिए, तर यहाँ आएपछि वास्तवमा त्यो सही खोजेकै चाहिँ हामीलाई के हो त भन्ने बुझ्दा खोज्दै जाँदाखेरि चाहिँ पहिचानको, म को हुँ, म के हुँ, हामी को हौँ भन्ने हाम्रो आन्दोलन रहेछ भन्ने महसुस भयो। त्यसैको खोजीको क्रममा चाहिँ वर्तमान गुरुसँग हाम्रो भेट भयो। यसरी हाम्रो किराँत धर्मको यात्रा भुटानी समुदायमा प्रवेश भएको यहाँलाई अवगत गर्न चाहन्छु। र मलाई आज चाहिँ किन हो किन भुटानी समुदायले यो किराँत धर्मको प्रचार प्रसार र यसको विकासमा यी भुटानी समुदायले के कस्तो भूमिका खेलेको छ, के कस्तो योगदान दिएको छ भन्ने बारे छोटो यहाँहरूलाई जानकारी गराउन इच्छा गरेको छु। यो किनभने यो किन पनि प्रश्न, किन पनि यो मलाई त्यस्तो भइराखेको छ भने यहाँ क्याम्पमा पनि हाम्रो धर्मले धेरै अझै पनि हुनुहुन्छ, विश्वको विभिन्न राष्ट्रहरू पनि पुनर्वास भएर बस्नुभएको छ र अनि उहाँको एउटा गुनासो जस्तो अझै पनि रहेको म सुन्छु। हामीले यतिका योगदान किराँत धर्म दर्शनको विकासको क्रममा यतिका हामीले योगदान दिएको छौँ, तर सही मूल्याङ्कन अझै भएको छैन कि भन्ने प्रश्नहरू राख्ने गर्ने भएको हुनाले त्यो पनि यहाँ यति एटलिस्ट मैले यो फोरममा बोल्दै भने उहाँहरूले जसले सुन्नुहुन्छ कुरा त उठाइयो नि भन्नेसम्म उहाँले आत्मसन्तुष्टि लिनुहुन्छ कि भन्ने ध्येयले चाहिँ मैले यहाँ तपाईँहरू समक्ष यसो सुनाउने जमर्को गर्दैछु। र अब यसरी सुरु गरेँ। छोटो कथा, तर पीडापूर्ण छ, तर अन्तमा यसको आनन्द छ, त्यसैले सम्झन योग्य पनि छ। भुटानीहरू आफ्नो देशबाट निष्कासित हुने प्रमुख कारण नै आफ्नो पहिचान र अस्तित्वको सवाल थियो। हामी एक समूह चाहिँ बौद्ध पनि थिएनौँ, हिन्दू पनि थिएनौँ, क्रिस्तानी पनि थिएनौँ, मुस्लिम पनि थिएनौँ। हामी को हौँ भन्ने खोजीको क्रममा चाहिँ धर्म गुरुज्यूसँग, वर्तमान धर्म गुरुज्यूसँग भेट भयो। सबभन्दा पहिले विक्रम सम्वत लगभग 2049 सालतिर र विक्रम सम्वत 2050 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भुटान तदर्थ समिति पनि गठन भयो। धर्म गुरुज्यू र त्यस्ताका केन्द्रीय सङ्घका प्रमुख कार्यकर्ताहरूको उपस्थितिमा। त्यसपछि भुटानी समूहबाट धेरै सङ्ख्यामा सेवा सावाहरू कुराहरू संस्था तदर्थ समिति गठन भयो। अनि भुटानी समूहबाट धेरै सङ्ख्यामा सेवा सावा प्रशिक्षण कार्यक्रम पनि सुरु भयो। एकदम छोटकरीमा भन्दैछु म यहाँ। र प्रशिक्षण हुने क्रममा चाहिँ त्यतिखेर त मुन्दुम लेखिएको थिएन, थियो ठुलो ठेली थियो, रातो कभर भएको, अनि थलङ गुरुजीसँग हुन्थ्यो अथवा गुरु आश्रम हुने गर्थ्यो। अनि त्यसमा त्यो प्रशिक्षण लिनलाई चाहिँ सेवा सामाहरूलाई समस्या भएको कारणले गर्दाखेरि एउटा प्रस्ताव के आयो भने पहाडे कागजमा मुन्दुमलाई हस्तलेखन गर्ने भन्ने भएर त्यो अभियान पनि सुरु भयो। तर पछि गएर के भयो पनि त्यो पुरै दुई चार कपी कति निस्क्यो होला, तर सबैलाई पुग्ने गरी त्यो कपीहरू लेख्ने काम त्यतिकै रोकियो। र विक्रम सम्वत 2053 सालमा धर्मगुरुजीको निर्देशन अनुसार, यो चाहिँ मेरो व्यक्तिगत कथा हो, तर यो कथा हामी सबैको कथा हो। त्यसैले 2053 सालतिर धर्मगुरुजीको निर्देशन अनुसार मेरै हस्तलेखनमा सिलिगुडीको छापाखानाबाट हजारौँ कपी, 10,000 जस्तो लाग्छ, किराँत सामाजिक मुन्दुम भन्ने पुस्तक पहिलो पटक प्रकाशित भयो। यस पुस्तकमा कुसाङसेमा, तान्छो युन्छो मुन्दुम लगायत मुन्दुम मुन्दुकमा मूल मन्त्रहरू, त्यो जुन पोकमेले के के भन्ने मन्त्रहरू छन्, त्यो मन्त्रहरू चाहिँ मुन्दुकमाहरू चाहिँ समावेश गरिएको थियो। यो पुस्तक प्रकाशन भएको तुरुन्तै पछि किराँत टाइपफेस पनि चाहिँ उपलब्ध भयो कम्प्युटरमा र 8वटा भोल्युम रहेको एउटा विशाल ठेली किराँत सामाजिक मुन्दुम प्रकाशित भयो। कम्प्युटर टाइपफेस भएपछि कम्प्युटर टाइपिङ गर्नलाई चाहिँ खोजी फेरि गुरुजीले हामीलाई भन्नुभएको थियो। त्यसमा त्यसको छुट्टै कथा छ। हामी काठमाडौँमा गएर चाहिँ हाम्रो त्यतिखेर एकदम विद्वान, हामीले सबैले मानेको एकजना इन्जिनियर हुनुहुन्थ्यो भुटानबाट, इलेक्ट्रिकल हाइड्रो पावरमा डिरेक्टर के गर्नुहुन्थ्यो, भीम सुब्बा उहाँको नाम। अनि हामीलाई लागेको थियो उहाँले यदि किराँत टाइप फेस चाहिँ हामीले गर्ने नै हो भने उहाँले पक्का गर्न सक्नुहुन्छ भनेर गुरु समक्ष त्यो कुरो राख्यौँ। अनि भनेपछि ल त्यसरी जगत सुब्बा, जगत र मलाई चाहिँ उहाँले खटाउनु भयो। अनि हामी काठमाडौँमा गएर चाहिँ उहाँसँग त्यो कुरा गर्दाखेरि उहाँ इन्जिनियरै भए पनि, भयङ्कर स्मार्ट ब्रिलियन्ट भए पनि यो कुरोमा मैले हात हालेको छुइनँ, मलाई थाहा छैन, तर मैले केही अध्ययन गर्नुपर्छ, कम्तीमा 5-6 महिनादेखि लिएर वर्ष सायद कहाँ समय लाग्न सक्छ, त्यसैले केही समय लाग्छ, गर्न नसकिने कुरा गर्न सकिन्छ भन्नुभयो। यही कुरा आएर यहाँ गुरुलाई सुनाएँ। त्यतिखेरसम्ममा यो किराँत टाइप फेस पनि चाहिँ टाइपिङ पनि आइसकेको रहेछ। अलिक पछि कुरा उता उता त्यो कुरा रोकियो। र यो जुन अहिले लग एट भएको भल्युम 8सम्म भएको हाम्रो किराँत सामाजिक मुन्दुम ठुलो ठेली प्रकाशित भयो। त्यसमा चाहिँ त्यो जुन पहिले मैले हस्तलेखन गरेको किराँत सामाजिक मुन्दुम भनेर मात्रै दिएको छ त्यसको नाम, त्यसलाई लग थिकमा भल्युम 1 मा राखिएको देखियो छ अहिले त्यहाँ। र यसरी मुन्दुममा हामी मुन्दुम लेखनमा सामाजिक मुन्दुमको सुरुवाती अवस्थादेखि नै गुरुको समक्षमा रहेर किराँत सामाजिक यो किराँत सामाजिक मुन्दुममा रहेको विशेष गरेर कुसाङ सेमा ताँचो युछो मुन्दुमहरू लेख्दैखेरि पनि एउटा सिस्टम हामीले के डेभलप गरेका थियौँ भने भविष्यमा गएर जुन तरिकाले त्यो मुन्दुमहरू पहिले लेखिएको थियो त्यो तरिकाले भन्दा पनि अलिकति परामार्जन गरेर चाहिँ अलिकति मोडर्न टच दिनुपर्छ भन्ने हाम्रो सरसल्लाह। त्यो थलङ गुरु पनि हुनुहुन्थ्यो, उहाँसँग गुरु थलङ गुरु जगत म र अरू बेला बेलामा चन्द्रपुरमा सेमाज्यू पनि आउनुहुन्थ्यो। त्यसरी चाहिँ त्यसमा नयाँ सिस्टम हामीले डेभलप गऱ्यौँ। त्यसमा चाहिँ कस्तो हो भने पहिले पहिलेको ठेलीहरूमा चाहिँ त्यो भर्स नम्बरिङ थिएन, त खोलो बगे जस्तो सरर मुन्दुम गएको छ गएको छ, त्यसको अन्त कहाँ हुन्छ थाहा हुँदैन थियो। हो त्यो सिस्टम पनि राख्यौँ ताकि पछि गएर कसैले अध्ययन गर्छन् अनुसन्धान गर्छन् भने त्यसलाई त्यो रेफरेन्स कपीको रूपमा कसैले रेफरेन्स गर्यो भने चाहिँ यो कुसाङ सेमाको भनौँ न लाइन नम्बर 14 15 भनेर कोट गर्न सक्नुन् भन्ने। र त्यसरी नै सेवा साबाहरू अथवा जसले पनि किराँत सामाजिक मुन्दुमको बारेमा प्रवचन दिँदा अथवा कुनै भाषण दिँदाखेरि पनि चाहिँ त्यही उसको वचनलाई टेवा पुर्याउन लागि चाहिँ सामाजिक मुन्दुम कोट गर्नु पर्दाखेरि चाहिँ यो मुन्दुम अनुसार तान्छो युन्छो मुन्दुम अनुसार चाहिँ यो वर्ष नम्बरमा यस्तो छ भनेर कोट गर्दाखेरि त्यसको अझै अथोरिटी अझै हुने भएको हुनाले त्यो राखौँ भन्ने सल्लाह भएअनुसार त्यसरी गरिएको छ। र त्यो कति क्रम चाहिँ लग एचसीसम्म चाहिँ प्रकाशित भएको त्यो पुस्तकमा फलो भएको देखिन्छ, तर बेला बेलामा चाहिँ त्यो हराएको देखिन्छ। त्यो मलाई लाग्छ अब आउने संस्करणहरूमा त्यसलाई अब एकैजना बसेर त्यो मुन्दुमी भाषा यति जटिल छ, त्यसको सुरु र अन्त बुझ्न धेरै गाह्रो हुन्छ, किनभने त्यसको ग्रामर यो मुन्दुमी भाषाको ग्रामर र सब्जेक्टको धेरै कम्प्लिकेटेड छ। त्यसो भएको हुनाले त्यसमा कम्तीमा पनि 3 जना 4 जना 5 जना बसेर चाहिँ एउटा कमिटी गठन गरेर त्यसको के अरे त्यसले भन्न खोजेको कुरो के हो र कहाँ टुङ्गिन्छ त्यसको आशय, एउटा कम्प्लिट सेन्टेन्स त्यसरी अध्ययन गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो कुराहरू चाहिँ अब आउने संस्करणमा हुन्छ भन्ने मलाई लागेको छ। र हुँदै यसरी नै किराँत धर्म र दर्शनको प्रचार प्रसारमा भुटानी समुदाय अघि बढी नै रह्यो होइन। अनि बेलडाङ्गी एकमा सम्पूर्ण भुटानीहरूको सक्रिय सहभागितामा माङबोकलुङ माङहिम निर्माण पनि भयो, जो माङबोकलुङ माङहिम भनेर स्वयं गुरुजीले नामाकरण गर्नुभएको, उहाँले दिनुभएको त्यो नाम, जो यद्यपि छँदैछ बेलडाङ्गी वानमा एकमा लगभग 30 वर्षपछि पनि हामीले त्यो सुरु गरेको महाबत्ती निरन्तर रूपले अहिलेसम्म पनि बलिरहेको छ, हाम्रो चोलुङलाई प्रज्वलित गराउँदै अझै पनि छ। त्यो हामी धेरै गर्व गर्छौँ, माङको आशीर्वाद छ। अनि अघि डिजे सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष राजु रिङ्गोज्यूले पनि भन्दै हुनुहुन्थ्यो र हाम्रो संयोजक उद्घोषकज्यूले पनि भन्दै हुनुहुन्थ्यो, यो कुनै पनि समुदायको पूर्ण रूपले उत्थान गर्ने हो भने त्यो धार्मिक क्षेत्र धर्मलाई मात्रै फोकस गरेर नहुने जस्तो नै देखिन्छ। त्यो कुनै विमति नै छैन। सर्वाङ्गीन विकास गर्नलाई त त्यो समुदायसँग जोडिएको विभिन्न पक्षहरू पनि समेटिएर काम गरेको हुनुपर्छ भन्ने हामीलाई त्यतिखेर पनि फिलिङ भएको हो। त्यस अनुरूप चाहिँ हामीले केही सुरु गऱ्यौँ भने भाषा लिपिको कुराहरू सुरु गऱ्यौँ। सातवटै शिविरमा धर्म प्रचार प्रसार साथसाथै किराँत लिपि भाषाको पठन पाठनको अभियानको कार्यक्रम पनि उत्तिकै तीव्र गतिमा अघि बढिरह्यो।
त्यो कुमको अध्यक्ष पनि आउनु।
अनि अब गुरुज्यूसँग त जति नजिक भयो उति फाइदा हुने हो, त्यो त त्यसै पनि हामीलाई ज्ञान भयो त्यो त। त्यसो भएको हामीले के गर्यौँ भने माथि माथि भन्नाले चाहिँ यो म तल भएर लेखेको हुनसक्छ होइन, माथि गुरु निजी आश्रम र मेक्वामा पनि भुटानी भक्तजनको घुइँचो लाग्न थाल्यो। विभिन्न कामहरू गऱ्यौँ, त्यो श्रमदानहरू गऱ्यौँ होइन। अनि जस्तै घर बनाउने, खेतबारीमा काम गर्नेदेखि लिएर चाहिँ गाईबस्तुको गोठाला आदि क्रममा आदि काममा चाहिँ एकदम सहर्ष स्वेच्छा मनले चाहिँ सहभागी हामी बनिरह्यौँ। र त्यस्ताका त्यो हामी कहाँ छ, यी मासतिर छ है, त्यो त्यस्ताको त्यो डाँडा, त्यो भिड,
मान्द्रे डाँडा।
मान्द्रे डाँडा भुटानी भक्तजनको सहभागितामा हालको सुन्दर धार्मिक स्थल माङ्सेबुङ बनेको छ। भुटानीहरू पनि उत्तिकै त्यहाँ संलग्न थियो भन्न चाहेको, भुटानीले मात्रै गरेको भन्न खोजेको चाहिँ होइन, तर भुटानीहरूको 49-50 सालदेखि लगातार निरन्तर रूपले अहिलेसम्म चाहिँ उहाँहरूको सहभागिता रहिआएको हामी पाउँछौँ। र त्यसरी नै माङ्सेबुङ वरिपरि परिक्रमा गर्ने जुन हामी रिङ रोड पनि भन्ने गर्छौँ, निर्माण गर्ने क्रममा पनि हाम्रा भुटानी समुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको थियो। यो जम्मै राम्रा राम्रा कामहरू हुन्, राम्रा कर्महरू हुन् जस्तो लाग्छ हामीलाई। अनि यस्तो हुँदा हुँदै पनि के भयो भने अब पुनर्वास कार्यक्रमको थालनी भयो। 2008मा बाट चाहिँ तेस्रो राष्ट्रमा पुनर्वास गर्ने क्रममा हाम्रा धर्मावलम्बीहरू लगायत हाम्रो धर्मावलम्बी मात्र होइन, अब सबै भुटानी जो इच्छुक थिए उनीहरू चाहिँ पुनर्वास थर्ड कन्ट्रीमा हुन थाल्यो। त्यस्तो जाने क्रममा अस्ट्रेलिया, क्यानाडा, युके, युरोप लगायत अमेरिकामा पनि हजारौँ सङ्ख्यामा किराँत धर्मावलम्बीको पुनर्वास भएको छ। आज यो बेलामा यो हाम्रो भ्रमण टोलीमा यहाँ अमेरिकाका प्रतिनिधि धर्मावलम्बी भक्तजनहरू मात्रै छैनौँ, यहाँ युकेको साथीहरू हुनुहुन्छ, भुटानदेखि पनि आउनु भएको छ, इन्डियाबाट पनि आउनु भएको छ। यति चाहिँ हामी अहिले छौँ जस्तो लाग्दैछ मलाई। त्यसो भएको हुनाले यो हामीलाई के हो भने हामीलाई सायद एउटै खालको समस्याले पेलेको छ, झेलेको छ, त्यसको निकासा हामीलाई चाहिएको छ, आवश्यक परेको छ भन्ने एउटा सङ्केत हो भन्ने मलाई लाग्छ। र अमेरिकामा चाहिँ हजारको सङ्ख्यामा किराँत धर्मावलम्बीहरूको पुनर्वास भएको यहाँलाई जानकारी त भइ नै सकेको छ है। 1400-1500 घर गुणा 5 गऱ्यो भने त्यसको टोटल सङ्ख्या अन एभरेज पाउन सकिन्छ होइन। अनि अमेरिकाको विभिन्न राज्य र सहरमा बस्ने सम्पूर्ण धर्मावलम्बीहरूलाई प्रतिनिधित्व गर्ने साझा संस्थाको आवश्यकता महसुस भएकोले अघि पनि आइसकेको छ, डिटेलमा गइनँ किनभने धेरै कुराहरू भइसकेको छ। मे 2016मा टेनेसीमा औपचारिक रूपमा बाइलस विधान अनुमोदन गरेर अमेरिकाको केन्द्रीय संस्था Kirat community organisation of America KCUA सर्टकटमा भन्ने गर्छौँ, स्थापना भएको छ। त्यसरी अब यो म अर्को लाइनमा अर्को बुँदामा जानुभन्दा अगाडि हाम्रा भुटानी समुदायले हाम्रो र उसको भन्ने कुरो खासमा नआउनु पर्ने हो, तर बेला बखतमा कस्तो हुँदो रहेछ भने अब हाम्रो र उसको भन्ने मान्छे ऊ भन्ने मान्छे त्यहाँ भेटिएन भने हाम्रो हाम्रो बिचमा उसको र हाम्रो भन्ने त्यो सायद त्यो नियमै होला मानवको त्यो आउने रहेछ। त्यसो भएको हुनाले त्यो गुनासो भएको हुनाले म के भन्नु खोजिरहेको छु भने यो जे भए पनि किराँत धर्मगुरुले बेला बेलामा प्रवचनहरूमा यो भुटानी समुदायले भन्दाखेरि किराँत धर्मावलम्बी बुझ्नु होला होइन, ले चाहिँ यो किराँत धर्म प्रचार प्रसार गर्न र विकास गर्नमा भुटानी समुदायले ठुलो योगदान पुर्याएको छ र विश्वव्यापी बनाउन पनि यिनीहरूको धेरै योगदान छ भनेर बेला बेलामा बोल्नुभएको हामीले सुनेकै हो। तर यो विशेष गरेर यो धर्म के अरे विभिन्न सङ्घका समितिका ठुलो पदमा रहनुहुनेहरूले यो त्यो एकदम खुल्ला मनले चाहिँ सम्बोधन नगरिएको हो कि भन्ने चाहिँ गुनासो मैले सुनेको छु। त्यही भएर यहाँ म यो विषयलाई उठान गरेको छु। अब यो Kirat community organisation of America स्थापना भएको जानकारी अघि हाम्रो विभिन्न मभन्दा अघिल्ला वक्ताले कुरा गरिसक्नु भएको छ। यो अर्को पोइन्टमा जानुभन्दा अगाडि एक दुईवटा कुरा चाहिँ स्पष्ट गर्न मलाई मन लागेको छ। हाम्रो कम्प्युटर अहिले एक्सेस छ,
कम्प्युटर एक्सेस छैन सर, त्यो कुन पोइन्टमा पुग्नुभयो मलाई भन्नुहोस्। I'll be there on the board.
त्यसो यो मिसन र भिजनको पर्पस क्लज निकालिदिन्छु। Article 4
sir आइसकेको छ बोर्डमा।
Article 3, mission and vision.
Focus. अब यो आर्टिकल 3 देख्दै हुनुहुन्छ, मिसन एन्ड भिजन। यो संस्थाको, यो सङ्घको मिसन के हो, भिजन के हो, यो संस्थाले गर्न खोजेको चाहिँ के चाहिँ हो त खासमा भन्ने जड चाहिँ यो क्लज हो। यो विधान लेखिँदाखेरि यो चाहिँ अति आवश्यक मानिन्छ। यो क्लज बिना यो विधानलाई, यो बाइलजलाई एप्रुभ गरिँदैन। अनि यसको वरिपरि रहेर अनि यो दोस्रो यो क्लज पनि हो, यसको वरिपरि रहेर चाहिँ अरू रल विधानका बुँदाहरू लेखिन्छ अमेरिकामा चाहिँ। अनि यसको मिसन, यसको हाम्रो संस्थाको मिसन र भिजन चाहिँ के हो त भन्दाखेरि यसले, यो संस्थाले किराँत समुदायमा मात्र नभएर विश्वमा, अमेरिकामा र विश्वमा शान्ति स्थापना गर्ने एउटा भाइब्रेन्ट, एकदम के भन्छ सक्रिय समुदाय बनाउने अनि समृद्ध एउटा प्रस्परस कम्युनिटी, किराँत कम्युनिटी समृद्ध एउटा समुदाय बनाउने,
मानविकता।
विशेष गरेर अमेरिकामा, यो अमेरिकाकै विधान भएको भएर चाहिँ गराउने र त्यो चाहिँ कसरी गराउने भन्ने चाहिँ यो चाहिँ कसरी गराउने भन्दाखेरि चाहिँ यो अब हामी त भर्खर गएको एउटा समूह भयौँ, एउटा समुदाय भयौँ। त्यहाँको अघिको यो डिजे सरको स्लाइडमा थियो becoming a good neighbour भन्ने, गुड नेबर बन्ने, गुड छिमेकी बनेर त्यहाँको समुदायसँग, त्यहाँको समाजसँग घुलमेल गरेर, त्यहाँको संस्कार संस्कृतिलाई बुझेर त्यसलाई सम्मान गरेर जति लिनुपर्ने, जति लिनै पर्ने त्यो लिगल कुराहरू त लिनै पर्छ, माने पनि नमाने पनि, तर विशेष गरेर संस्कार संस्कृति कुरो, धर्मको कुराहरू, विश्वासको कुराहरू चाहिँ कतिसम्म लिने नलिने भन्ने आफ्नो त्यो आफ्नो आफ्नो चोइसको कुरो भयो। त्यो जम्मै कुरालाई लिँदै र आफ्नो पनि आफ्नोपनलाई मेन्टेन गर्दै त्यस्तो खालको समाज अमेरिकामा चाहिँ शान्ति समाज, एकदम प्रोसेस सक्रिय किराँत समुदाय समाज, त्यहाँको मेन स्ट्रिम अमेरिकनसँग चाहिँ मिलेर सद्भावको साथ मिलेर बस्ने समाज गठन गर्ने, समाज बनाउने, निर्माण गर्ने भन्ने चाहिँ यसको मिसन र भिजन रहेको छ। अब नेक्स्टमा अर्को पेजमा फोकस, आउट अफ फोकस भयो।
यो आर्टिकल 4 पर्पोज प्लस उद्देश्य, यसको उद्देश्य के हो त? अब मिसन र भिजन भन्ने कुरा र पर्पोज एउटै एउटै देखिन्छ, तर मिसन र भिजनले चाहिँ उसले यहाँदेखि हेरी पठाउँदाखेरि आँखाले जति भ्याउँछ त्यहाँदेखि पनि टाढा, त्यहाँ जहिले पनि हाम्रो अभ्यास के रहन्छ भने हामी देखिनेसम्म जाने अभ्यास रहन्छ, प्रयास रहन्छ, तर त्यहाँ पुग्दाखेरि त्यो सरेर अझै उता जान सक्छ, निरन्तर रूपमा त्यो टार्गेट मुभ गर्दै जान सक्छ।